म्याम, मैले तपाईँलाई के भनेर बोलाउँछु अरे?
मम अन्त
अह।
म्याम भन्छ नि।
मेम।
म्याम, तामाङ भाषा बोल्नु न। उयो के भन्छ अरे म्याम, खाना खायो भन्दाखेरि?
कन्चाजी।
अन्त खायो भने होइन, ज्यामन मुला कि के भन्छ?
मुला मुला भन्न।
के भनेको रे?
ज्यामन मुला कि के भन्छ नि?
त्यो त राम्रो छ भनेको नि ज्यापन
त्यही त।
ए, राम्रो छ भनेको।
अँ।
जे भन्नु भने राम्रै छ भनेको।
अन्त यसको उत्तर चाहिँ के दिन्छ?
त्यसको उत्तर चाहिँ
अँ,
झ्यापन मुला भन्छ उसले।
ज्यामन मुला भन्छ नि। अन्त अर्को मान्छेले के भन्छ?
झ्यापन भन्छ नि, अब राम्रै छ भन्छ नि।
ए जे भन्नु मलाई इनाम भन्छ नि।
एन्सर मैले त मुला भन्छु त।
मुला मुला
गालीको मुला भन्छ अरे।
गाइस, मलाई खप्रेको माम क्या अब त हाम्रो मामले ज्यामन मुला भन्छ कि मुला मुला अरे, के मुला है?
जे भन्नु मुला भनेको। जे भन्नु मुला
तामाङ भएर तामाङ भाषा जान्दैन, के हो यस्तो है? होइन, म त छेत्री हो, म त छेत्री हो।
भनेको भए पो जान्ने हुन्छ।
अन्त मेरो थोपडा हेर्नु न, छेत्री जस्तो छ। परेला हेर्नु यहाँ यस्तो झ्याप झ्याप, छेत्री जस्तो छ है म।
छेत्री होला नि है, यो पनि छेत्री हो क्या।
तामाङ हो।
आम्मा, माम खतरा हाँस्छ है। के खानुभयो अन्त आज खाना?
छेत्रीले गोरु खान्छ नि, खाँदैन गोरुले होइन, म गोरु खान्छु।
खाना के खानुभयो? खाना
बा कान
सब
कान?
कान
कान्छाजी भन्न, कान्छाजी भनेको चाहिँ खायो भनेको।
भात मासु दाल।
कान
सेताजी।
स्यामा जाने चाग्यो
ए, त्यो भनेको त बुझेँ मैले, चिया भनेको रक्सी है।
होइन रक्सी
उहिले
मासु भनेको
हो, म भन्छु नि गाइस, म तामाङ होइन, म छेत्री हो। मलाई आउँदैन, आउँदैन मलाई।
तिला खुच्चाजी,
तिमीले खोजाइ
तिला खुच्चा।
ऊ मजाले बोल्छ तामाङ भाषामा भाइ र बरु माम।
ए मजाले बोल्दैन छोटा काल स्या
ए आएको नि अम्बे आइरहेको अरे
अरे अरे अबिन्दरो अबिन्दरो थातुमरो
बुझिस् के भने?
बुझ्यो त अघि भइहाल्यो।
लु भन्दा, लु भन्दा, लु भन्दा।
के भन्नु अब।
यसले बुझै छैन कि म्याम तपाईँ बोलेको तामाङ भाषा, तर पनि अँ भन्दैछ यसले।
ए
उयोले बुझ्दैन त।
तपाईँ छेत्री है?
छेत्री
म छेत्री हो,
तामाङ हो कि छेत्री हो?
अलिक छेत्री जस्तो लाग्छ कि आमा छैन नि, आमा चाहिँ
एउटा बुझ्दिनँ म।
यसको त कम्ती छ। यो गाई वर्ष हो नि,
कहाँ गाई गर्छ म गरुड
गरुड अरे।
के भन्छ गरुड वर्ष।
अँ
गाई वर्षको मान्छेलाई त्यस्तो आउँछ त।
त्यही त नि, गरुड हो गरुड। खै यति मिलेको होइन होला अलिकति। अब चाहिँ क्या गरुड हाल्ने कि दुइटै गाईको हालिदिएको।
मिलेको अरे। अब हेर्नु है, मैले म छेत्री भनेको नि त, छेत्रीको भनेको अर्कै हुन्छ यस्तो उयोहरू हुँदैन है म्याम।
को गाई त, को गाई त?
ए मेमे हुँदैन है, के भन्छ त्यो गरुड गाई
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 बर्खाहरू हुँदैन। मेमे हुन्छ छेत्रीको
गाई मान्छे लक्षण पो हुन्छ त।
हुँदैन है,
लक्षणको हुन्छ भन्नु
छेत्री बाहुनहरूको राशिबाट हुन्छ।
हाम्रो सङ्घमा पनि गाई वर्ष।
राशिबाट हुन्छ है।
गाई हो।
छेत्री हो नि त कि म अभि छेत्री हो।
छेत्रीको राशिबाट तामाङको लोबाट।
छेत्रीहरूको राशिबाट हुन्छ नि त म्याम। अब तामाङकोबाट लो हेर्छ।
है लो सो यो बुढो
ल
उयो हेर्न, न, ल ल गर्ने फेरि यता गर्ने।
मेमेलाई जिस्काउँदैछ के भएको ए? कस्तो गर्ने रे यहाँ भन्नु न, कसो भने?
यो बुढो क्या
यहाँ मामेहरूसँग गफ गर्नु चाहिँ मजा आउँछ क्या। म त आइ त बस्छु है म्याम।
यो पनि आउँछ नि।
मेरो त मेरोमा आइहाल्छ नि।
हुन्छ अझै कसले छोडिदियो किनिरहेको अरे?
मैले।
ल
मेमेले
किन्छ अत्रो अत्रो किन्छ।
ए
मेमेले माया गरेको अरे, मेमेले माया गरेको अरे।
तपाईँले क्या मिस्टी ल्याएछ अरे मेमेले, मिस्टीहरू ल ल्याइदिएछ अरे। कहिले अस्ति ऊ राखे फ्रिजमा राखिदिएछ अरे मिस्टी छ। ए आइरहेको पनि छ अरे।
आइरहेको त।
ए छोड्न हौ त्यस्तो बात। उयो एउटा म्याम तामाङ सेलो गीत गाउनु न।
जुन चाहिँ आए पनि गीत गाउनु न, तपाईँलाई आउँछ आउँछ।
तामाङ सेलो गीत गाउनु अरे, तामाङ सेलो गीत।
तमासेको
अँ मलाई साह्रो मनपर्छ हौ, एकपल्ट मात्रै गीत गाउनु न।
ए भोलि पर्सि
यो भिडियो बनाउँदैछु नि त, अलिकति यसमै म उयो गरिदिन्छु। कान्छ्याङहरूले पनि हेर्छ नि त यो मेरो भिडियो, मटिकाटाको कान्छ्याङ क्या हेर्छ नि त। गीत गाउनु न, गीत गाउनु।
नेपालको पनि भेट्छ नि।
मलाई आउँदैन त।
ए अस्ति त गीत गाएको अरे पुरै,
हँ
अस्ति त पुरै गीत गाएको अरे त तपाईँले। गीत गाउनु न, जुनै भए पनि गीत गाउनु न।
कहाँ? म जान्दैन हौ,
जान्दैछ र।
नजाने भयो।
ए आइडलमा माइडलमा भन्ने गीत गाउनु न,
ए के भन्छ
बस
गीत गाउनु न।
मलाई गीतै आउँदैन।
त्यही त नि म्याम, वाक्क लाग्छ है म्याम।
वाक्कै लाउँछ अरे तपाईँलाई यसले। लु भन्नु म्याम, म म्यामको मुखबाट सुन्न चाहन्छु गाइस। गाइस अब म म्यामलाई म सोध्छु, म्यामले एन्सर दिन्छ। ल म्याम, तपाईँलाई मैले ज्यादा माया गर्छ कि यसले माया ज्यादा गर्छ?
के
भन्नु छिटो,
कसले गर्छ भन्नु?
यसले पनि गर्छ,
कसले गर्छ ज्यादा माया?
यसले गर्छ म्याम।
यसले पनि गर्छ, यसले पनि
अँ एकजना चुज गर्नु पर्यो, एकजना छान्नु पर्यो।
एकजना म्याम।
कसले ज्यादा माया गर्छ? एकजना दुईजना एकजना भन्नु पर्यो, कसले ज्यादा माया गर्छ?
यसले पनि गर्छ नि,
अँ एकजना मात्रै। यसले गर्छ
ज्यादा म्याम, ज्यादा कसले गर्छ? ज्यादा माया कसले गर्छ?
ज्यादा? कसले गर्छ माया ज्यादा?
जसले गर्छ कि मैले गर्छु?
यसले गर्छ, यसले पनि गर्छ।
अँ एकजना मात्रै।
एकजना मात्रै भन्नु न।
एकजना
अँ अभिले ज्यादा माया गर्छ कि बिगेनले? एकजना मात्रै भन्नु त।
अभिले
बास्ट यस गाइस।
होस् न नि, होस् न नि, तर मामाले माया गर्नु म्याम। बास
म मेरो मामा पप्पी गर्छु भाइ।
म्याम, झिझो लाग्यो भने, झिझो लाग्यो भने
आम झिझो लाग्छ अरे, मैले बोलाउँदा झिझो लाग्छ?
लाग्दैन।
म्याम मैले तपाईँलाई के भनेर बोलाउँछ अरे?
मम अन्त
अह
म्याम भन्छ नि।
मेम के भन्छ मेम मेम ए रिस उठ्यो।
म्याम्स।
के भन्छ अरे म्याम?
मेम
मामलाई चाहिँ म जिस्केर मेम भन्छु नि त कि।
मेम
मेम
रिस उठ्ने बेलामा गएर त रिस उठेर आउँछ।
कोही बेला चाहिँ रिसको छ माम सानो गराउँदैन त, के मेम मेम भनेको के दिन्छस् तैँले मलाई भन्छ खालि हो।
तपाईँ कसले सुनाएको म्याम?
तर दिलाइ गऱ्यो भनेको नि म्यामले पनि मलाई थाहा छ नि,
तपाईँ कसलाई भनेको, कसले भनेको
किन भन्छु म्याम तपाईँलाई मैले के के ल्याइदिन्छु ल्याइदिनँ भन्नु त।
के ल्याइदियो
म्याम? खालि छुर्पी मात्रै टोक्नु सक्यो, छुर्पी मात्रै नि, खालि छुर्पी मात्रै म्याम।
ल
छुर्पी?
छुर्पी
अस्ति कसले छुर्पी लिएर आयो हो
मैले
आँखैले दिएको अरे हौ, आँखैले,
र? हो र?
आँखैले।
अँ आँखैले चाहिँ कहाँबाट ल्याइदिन्छ?
ल आँखेको पैसा हुँदैन।
यस्तो त दुइटै थियो
हजुर
मैले ल्याइदिएको।
र?
आउँदैन नि म्याम।
अस्ति म तपाईँ आउने बित्तिकै म आएको होइन हेर्नु,
के
हेर्नु आएको होइन, तपाईँ बिमार भएर आएको थियो नि अस्ति अस्तिपल्ट।
ए बिमार त जहिले पनि हुन्छ मलाई त। बिमार।
अहिले हाम्रो म्याम चाहिँ एकदमै हेल्दी भइरहेको छ। मेमे चाहिँ त्यहाँ बिमार भएको होइन नि, फेरि मेमे चाहिँ सुत्नु भएको हो, किनभने अहिले रात परिसक्यो नि त, हेर्नु सक्नुहुन्छ। अनि हामी चाहिँ डिनर गरेर यसो वक निक्लेको थियो कि, अन्त ए म्याम मेमे पनि सुत्नु भएको छैन रहेछ, त्यही भएर आएको थिएँ। अनि हल्का गफ लगाएको गाइस। म्याम यहाँ सबजनालाई बाई भनिदिनु एकपल्ट।
बाई, ल बाई बाई।